माइग्रेन भनेको चाहिँ एक किसिमको चाहिँ प्राइमरी हेडेक हो, जुन चाहिँ जसको चाहिँ अहिलेसम्म कारण चाहिँ के कारणले हुन्छ थाहा चाहिँ छैन। तर यो चाहिँ रिकरेन्ट पटक पटक भइरहने इपिसोडिक टाइपको हेडेक हो, जुन चाहिँ तपाईँलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ युजली चाहिँ एक पाखा टाउको दुख्ने, एक भाग दुख्ने, जुन चाहिँ एकदम थ्रोबिङ पल्सेटाइल भन्छौँ, त्यो ब्लुक ब्लुक हिसाबले चाहिँ दुख्ने, एक भाग दुख्ने र त्यसको ड्युरेसन चाहिँ नर्मली ड्युरेसन चाहिँ 4 घन्टादेखि लिएर 72 घन्टासम्म चाहिँ रहन्छ। त्यस किसिमको चाहिँ एउटा चाहिँ एकदमै डिसेबलिङ, एकदमै भनौँ न एकदमै कडा किसिमको हेडेक हो, जुन चाहिँ आजको डेटमा चाहिँ सबभन्दा बढी न्युरोलोजीमा चाहिँ डिसेबिलिटी हुने भनेको चाहिँ लोवर ब्याक पेन, ढाड दुखेर हुन्छ भने दोस्रो कारण चाहिँ अहिलेको डेटमा चाहिँ माइग्रेन हेडेक हो। यस्तो हुन्छ। अब माइग्रेनको सुरुवाती लक्षण भनेको चाहिँ कस्तो हुन्छ भने यो जुन पनि उमेरमा देखिन सक्छ, तर यो चाहिँ कस्तो हुन्छ भने यङ मान्छे, फिमेल मान्छेमा चाहिँ बढी देखिन्छ। अब अहिले चाहिँ डाटा हेर्दाखेरि चाहिँ 3:1 भनौँ न, 3 जना फिमेलमा देखिन्छ भने एउटा मेलमा देखिन्छ। अब यो देखिने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब जुन वर्गको उमेरमा पनि देखिन्छ, बच्चामा पनि देखिन्छ होइन, तर युजली यङ मान्छेहरूमा चाहिँ सबभन्दा बढी देखिन्छ। अब यस्तो छ, अब यो चाहिँ कस्तो अघि नै मैले भनेँ तपाईँलाई होइन, अब अलिकति ओबेस, अलिकति मोटो फिमेल, यङ फिमेल होइन, अलिकति कस्तो हुन्छ भने ओसिपीहरू खाइरहेको, चाहिँ गर्भनिरोधक चक्कीहरू खाइरहेको पेसेन्ट होइन, अब त्यस्तो किसिमको पेसेन्ट जो स्ट्रेसफुल एकदमै बस्ने पेसेन्टहरू होइन, एकदमै स्ट्रेस जबहरू गर्ने पेसेन्टहरूमा चाहिँ यो बढी प्रायः कमन चाहिँ त्यस्तो हुन्छ होइन। अब चाहिँ हुन त अब यो हुन्छ त ट्रिगर्स भन्छौँ कि जसले जो चाहिँ ट्रिगर्ससँग बढी फेस गर्छ, माइग्रेनको ट्रिगरहरू हुन्छन्, जस्तै तपाईँलाई चाहिँ इमोसनल एन्जाइटीहरू भयो होइन, स्ट्रेस भयो, अब भोको पेट बस्ने, अब खानाहरू बिर्सिने होइन, अब त्यसपछि तपाईँलाई चाहिँ कस्तो भने फिजिकल एक्सर्साइज पनि अति गर्ने अथवा नगर्ने, सुत्ने पनि धेरै सुत्ने अथवा कम सुत्ने, अब मौसम चेन्ज हुने होइन, अब तपाईँलाई चाहिँ ब्यारोमेट्रिक भन्दा कहिलेकाहीँ चाहिँ लामो समय प्लेन चढेर चाहिँ ब्यारोमेट्रिक प्रेसर तलमाथि भयो भने अब यस्तो किसिमको विभिन्न किसिमको ट्रिगर्स हुन्छ। अब मेन चाहिँ भनेको कस्तो भन्छ भने सुँघ्ने, जस्तै चाहिँ कस्तो भने सेन्टहरू, अर्डर्सहरू कुनै कुरो सुँघ्दाखेरि, डिओड्रेन्ट, पर्फ्युमहरू सुँघ्दाखेरि अथवा कुनै खानाहरू खाँदाखेरि, जस्तै तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि अब तपाईँलाई चाहिँ हामीले जुन भन्छौँ नि खानामा पनि तपाईँलाई चाहिँ कस्तो हुन्छ नाइट्राइट मिसिएको खानाहरू चाहिँ जुन हुन्छ त्यस्तो किसिममा चाहिँ माइग्रेन एट्याक बढी हुन्छ। र अर्को भनेको चाहिँ कस्तो भने मोनोसोडियम ग्लुटामेट भन्छौँ, जसलाई अजिनोमोटो भन्छौँ, जुन चाइनिज डिसेसहरूमा हामीले पाउँछौँ, चाउचाउ होइन, मोमो, यिनीहरू खाने पेसेन्टहरूमा चाहिँ बढी अलिकति त्यो एट्याक भएको चाहिँ देखिन्छ। अब यस्तो छ, अब यो माइग्रेन भन्ने कुरो चाहिँ यो चाहिँ कस्तो हुन्छ भने यसको जटिलता चाहिँ धेरै नै छ। अब जस्तै जटिलता भनेर चाहिँ के हुन्छ भने अब माइग्रेन लामो समय भइसकेपछि पेसेन्टको चाहिँ कस्तो भने पेसेन्ट चाहिँ क्रोनिक फर्ममा जान्छ, भनेपछि दीर्घायु माइग्रेन हुन्छ, त्यसलाई चाहिँ हामी क्रोनिक माइग्रेन भन्छौँ। त्यो चाहिँ 2% मान्छेमा हुन्छ। अब त्यो भयो भने चाहिँ कस्तो हुन्छ, त्यस्तो बिरामीलाई चाहिँ युजली औषधिले, चक्कीहरूले जुन हामीले दिने औषधि प्रिस्क्राइब गर्छौँ त्यसले छुन गाह्रो हुन्छ। त्यस्तोमा चाहिँ एउटै ट्रिटमेन्ट आजको एफडिए भन्छौँ, Food and Drug Administration recommended treatment भनेको चाहिँ बोटुलिजम टक्सिन मात्रै दिनु, इन्जेक्सन दिनुपर्ने हुन्छ त्यस्तो पेन कम गर्नलाई। अब अरू चाहिँ के हुन्छ, जटिलता भनेको चाहिँ के हुन्छ भने माइग्रेन भएको बिरामीमा कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हेडेक यति धेरै हुन्छ कि अघि मैले तपाईँलाई सुरुमा भन्दाखेरि चाहिँ 4 घन्टादेखि 72 घन्टाको पिरियडसम्म हुन्छ भने, तर चाहिँ कुनै हेडेक चाहिँ कस्तो भने जुन एट्याक हुन्छ माइग्रेनको त्यो 72 घन्टाभन्दा बढी जान्छ। त्यस्तो बेलामा त्यस्तो कन्डिसन हामीले चाहिँ स्ट्याटस माइग्रेनियस भन्छौँ। त्यस्तो कन्डिसनमा पेसेन्टलाई चाहिँ एकदमै म्यानेज गर्न चाहिँ एकदमै गाह्रो हुन्छ, एकदमै सिभियर पेन हुन्छ, त्यसलाई चाहिँ धेरै औषधिहरू दिनुपर्ने हुन्छ। अब अर्को जटिलता भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि माइग्रेनियस इन्फाक्सन भन्छौँ। कहिलेकाहीँ माइग्रेन भए बिरामीलाई प्यारालाइसिस भएर आउँछ। अब त्यो प्यारालाइसिस चाहिँ कस्तो हुन्छ भने माइग्रेन चाहिँ त्यो भन्नलाई हामीले चाहिँ कस्तो हुन्छ भने माइग्रेन भएको ब्याकग्राउन्डमा औरा भन्छौँ कि एउटा औरा चाहिँ कस्तो भने 1 घन्टाभन्दा बढी जाने र चाहिँ के हुन्छ भने सिटी एमआरआई गर्दाखेरि युजली एमआरआई प्रिफर गरिन्छ, गर्दाखेरि चाहिँ इन्फेक्सन देखिन्छ, त्यो पनि एउटा कम्प्लिकेसन हो। अब अर्को कम्प्लिकेसन भनेर चाहिँ के भन्दाखेरि माइग्रेन भएको बिरामीले माइग्रेन औरा ट्रिगर्ड सिजर भन्छौँ, कहिलेकाहीँ छारे आइदिन्छ माइग्रेन हुँदाहुँदै, छारे त अब साधारण रोग त भएन, टाउको दुख्यो भनेको छ, छारे आइदियो। अब अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि पर्सिस्टेन्ट औरा विदाउट इन्फेक्सन भन्छौँ। औरा भनेको 7 दिनसम्म माइग्रेनको औरा कुरा गरौँला, जस्तै औरा भनेको चाहिँ 3 हिसाबको हुन्छ जुन माइग्रेनको बिरामीमा सबभन्दा कमन भनेको भिजुअल, आँखाले हेर्ने, त्यसमा चाहिँ कस्तो भने जिगज्याग लाइट देखिने, लाइन्स देखिने त्यो हुन्छ। दोस्रोमा चाहिँ सेन्सरी, हात खुट्टा एक साइडको मुख झमझमाउने, त्यो पनि एउटा औरा हो। तेस्रो भनेको ल्याङ्ग्वेज, भनेको बोल्दा बोल्दै बोल्न नसक्ने, त्यसलाई हामीले चाहिँ डिस्फेजिया, एफेजिया भन्छौँ। एक्सप्रेसिभ, बोल्न, वर्डहरू बोल्न नसक्ने। यी चाहिँ फर्स्ट, सेकेन्ड र थर्ड जुन भने मैले, पहिला भिजुअल 80% माइग्रेनको पेसेन्टमा औरा भएको पेसेन्टमा चाहिँ भिजुअल औरा कमन हो। दोस्रोमा सेन्सरी, टिङ्लिङ, झन्झनाउने, तेस्रोमा चाहिँ स्पिचको ल्याङ्ग्वेजको हुन्छ। अब त्यस्तो किसिमको चाहिँ कम्प्लिकेसन्सहरू चाहिँ माइग्रेनको चाहिँ धेरै हुन्छ।
छ एकदमै अहिलेको डेटमा माइग्रेन भएको बिरामीमा डिप्रेसन भनेको चाहिँ के हो भन्दाखेरि एक्सेसिभ स्याड हो। माइग्रेन भएको बिरामीको डिसेबिलिटीको कुरा गर्नुहुन्छ भने 50% पेसेन्ट माइग्रेनको बिरामी यति डिसेबल्ड हुन्छ कि उनीहरूले सबै कुरा छोडेर धोका लाएर अन्धकार कोठामा एक्लै बस्नुपर्छ। त्यो नभएसम्म उनीहरूलाई चाहिँ बेचैनी हुन्छ, किनभने वर्कै कन्टिन्यू गर्न सक्दैन। र अब अर्को नम्बर 50%ले चाहिँ सहन सक्छ, तर सहन सके पनि इन्टेन्सिटी भन्छौँ हेडेकको, त्यो चाहिँ मोडरेट टु सिभियर चाहिँ त्यो 50%मा नै हुन्छ, बाँकीको अर्को 50% हुन्छ। तर जुन 50% डिसेबल्ड भनेको छु मैले, उनीहरूले चाहिँ गर्दा गर्दै आफ्नो कामै रोकेर चाहिँ एक्लै कोठामा आएर अँध्यारो रुममा आएर चाहिँ बस्नुपर्ने हुन्छ, औषधिहरू मल्टिपल टाइम सेवन गर्नुपर्ने हुन्छ। होइन, अब यो चाहिँ कस्तो हुन्छ भने यो कोरोना कोभिड भन्छौँ, कोभिडको चाहिँ पोस्ट कोभिड कम्प्लिकेसन्समा तपाईँलाई चाहिँ कस्तो हुन्छ भने टाउको दुख्ने कम्प्लिकेसन धेरै कमन भइसक्यो। अब यहाँ धेरै देखाएको छु, अब माइग्रेन कतिलाई त अब माइग्रेन नै प्रिसिपिटेट गर्छ, इन्फेक्सनले पनि प्रिसिपिटेट गर्छ, प्लस अब चाहिँ टाउकोमा कोभिडको कारणले किन रक्तनलीलाई क्षति बनाउँछ कोभिडको भाइरसले, इन्डोथेलियल ड्यामेज भन्छौँ। पेसेन्टमा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ रगतको यो नसाहरूमा पनि रगत जम्छ, पेसेन्ट स्ट्रोक भएर आउँछ। माइग्रेनको समस्या चाहिँ एक्जागरेट चाहिँ हुन्छ कोभिडको कारणले गर्दा भएको पनि छ। धेरै पेसेन्टहरू जो अलिक स्टेबल माइग्रेन थिए उनीहरू चाहिँ एग्रेभेट भएर धेरै केसेसहरू आए पनि छन् यो पोस्ट कोभिड पछि कि। त्यही भएर चाहिँ कोभिड र माइग्रेनको रिलेसन छ, बढ्दो छ। अहिले त विश्वमा अहिलेको प्रिभिलेन्स हेर्ने भयो भने चाहिँ विश्वमा चाहिँ माइग्रेनको प्रिभिलेन्स 12% छ। अब त्यसमा चाहिँ कस्तो हुन्छ भने 18% चाहिँ फिमेलमा छ, 6% चाहिँ मेलमा छ। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि चाहिँ यसको प्रिभिलेन्स त किनभने अहिले यो माइग्रेन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ डायग्नोसिस गर्ने हेडेकमा सबभन्दा कमन हेडेक हो। हामी कहाँ आइसकेपछि हामीले डायग्नोसिस गर्ने सबभन्दा कमन हेडेक हो माइग्रेन, होइन। र अब कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब माइग्रेनको प्रिभेलेन्स चाहिँ यो त बढ्दो क्रममा छ, किनभने माइग्रेनको ट्रिगर्सहरूले माइग्रेनलाई एक्जागरेट गर्छ। अब मान्छेको भनौँ न सबभन्दा कमन ट्रिगर भनेको चाहिँ कस्तो हुन्छ भने स्ट्रेस हो। त्यो त आजको डेटमा प्रत्येक दिन प्रत्येक मान्छेलाई बढिरहेछ, भनेपछि यसको चाहिँ ट्रेन्ड, यसको त इन्क्रिजिङ क्रममै छ माइग्रेनको चाहिँ, है त। सचेत छन्। अब हामीले चाहिँ कस्तो हुन्छ भने अब पेसेन्टहरू माइग्रेनको बिरामीहरू आउँदाखेरि होइन उहाँहरू यति कन्सियस हुनुहुन्छ। अब जहाँसम्म मैले आफूले प्र्याक्टिस गर्दा कुराहरू हो होइन, उहाँहरू चाहिँ जे होस् मैले चाहिँ होइन फुडहरू भयो होइन, अब अर्डरहरू चाहिँ प्रिभेन्ट गर्नु भने चाहिँ उनीहरू झन् क्युरियस हुनुहुन्छ। उहाँहरूले के गर्ने, के खाना खाने, के नखाने, कस्तो किसिमको इन्भाइरोमेन्टमा बस्ने, के गर्दा कम हुन्छ डाक्टर साहब, के औषधिले कम हुन्छ, मलाई त चट्टै बनाइदिनु पऱ्यो डाक्टर साहब भनेर चाहिँ they are very much alert के, अलर्ट र एन्सियस पनि हुन्छ होइन। त्यो राम्रो पनि हो, किनभने आफ्नो हेल्थको लागि सचेत हुनु राम्रो हो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले जोस मान्छेहरू अलर्ट नै छन्। अब आफ्नो उपचारहरू चाहिँ भइ पनि रहेछ उहाँहरूको होइन, ठिकै छ, राम्रै छ। यस्तो छ, अब अहिले अब स्टडीहरूले के भन्छ, पहिला हामीले चाहिँ माइग्रेन खानाले चाहिँ माइग्रेन चाहिँ एकदमै बढाउँछ भन्छौँ, तर अब अहिले स्टडीमा चाहिँ ऱ्यासनल अब खाना मात्रै भनौँ न, नर्मल खाना खाँदाखेरि एकदमै धेरै चाहिँ एकदम मान्छे त्यो सक्दैन, किनभने मान्छेले अरू काम पनि त गर्नु पऱ्यो, खानै मात्रै चुज गरेर 24 घन्टा बस्ने कुरा त भएन। र खानाले मात्रै माइग्रेन एग्राभेट गर्छ भनेको चाहिँ एकदमै कम हो, यो चाहिँ अनकमन हो, कमन होइन हो। अर्डर, पर्फ्युम, पेट्रोल, डिओड्रेन्ट्स यिनीहरूको अर्डरले चाहिँ एग्राभेट गर्छ, किनभने त्यस्तो माइग्रेनको बिरामीहरूलाई चाहिँ के हुन्छ भने त्यो सुँग्दाखेरि उनीहरू चाहिँ very much they are very sensitive, alert हुन्छ, उनीहरूलाई एभोइड गर्न खोज्छ। त्यो कन्डिसन हामीले चाहिँ ओस्मोफोबिया भन्छौँ कि यदि कुनै पनि बिरामीमा, हेडेकको बिरामीमा ओस्मोफोबिया भन्ने चाहिँ चिज आयो भने अझै हामीलाई स्पेसिफिक हुन्छ यो चाहिँ माइग्रेनै हो भन्ने कुरो। तर अब क्राइटेरियामा अब पहिलाको क्राइटेरियामा डायग्नोसिस गर्दाखेरि चाहिँ ओस्मोफोबिया चाहिँ राखेको छैन माइग्रेनको हेडेककोमा। तर यदि कुनै पनि बिरामीलाई ओस्मोफोबिया छ र युनिल्याटरल हेडेक छ, अरू माइग्रेनको क्यारेक्टरिस्टिक मिल्छ भने मोर स्पेसिफिक त्यो पेसेन्टलाई चाहिँ माइग्रेन नै हुनुपर्छ कि। अब यसमा उपचारको पाटो भनेको चाहिँ अब सबभन्दा पहिलो नम्बरको अघि नै भने ट्रिगर्सहरू जुन एग्राभेट गर्छ त्यसलाई चाहिँ एभोइड गर्ने प्रयास गर्ने होइन। दोस्रो भनेको चाहिँ लाइफस्टाइल मोडिफिकेसन, अलिकति स्ट्रेस रिलिभ हुनु पऱ्यो, अलिकति बिहेभियरल अलिकति आफूलाई चाहिँ अलिकति स्ट्रङ बनाउनु पऱ्यो होइन। अलिकति चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति मेडिटेसनहरू गर्ने, अलिकति योगाहरू गर्ने, अलिकति खाना मिलाउने, अलिकति लाइफस्टाइल अलिकति हल्का अब एक्सर्साइजहरू गर्ने, त्यो चाहिँ lifestyle modification and diet भनेको मस्ट हो। त्यसमा भएन पेसेन्टलाई हामीले पहिला त्यो गराउँछौँ, त्यसमा पनि भएन त्यसपछि दुखी रह्यो भने चाहिँ अब हामीले प्रिभेन्टिभ थेरापी भन्ने हुन्छ हाम्रो, एउटा चाहिँ फर्दर एट्याक नहोस् भन्ने थेरापी, प्रिभेन्ट गर्ने थेरापी, अर्को चाहिँ टर्मिनेट गर्ने, हेडेक भएर आयो त्यसलाई टर्मिनेट गर्ने एबोर्टिभ थेरापी भन्छौँ। अब प्रिभेन्टिभ थेरापीमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ दिने भनेको 3-4 क्लासको औषधिहरू छन्।
जस्तै अब चाहिँ हामीले चाहिँ एउटा डिप्रेसनको औषधि भन्न त डिप्रेसनको हुन्छ तर माइग्रेनलाई काम गर्छ, त्यो चाहिँ हामीले दिन्छौँ, जुन अन्तर्गत पर्छ एमिट्रिप्टालिन, नर्ट्रिप्टालिन भन्छ। अब नर्ट्रिप्टालिन भन्ने औषधि चाहिँ धेरै क्लिनिकल केसेसमा स्टडी भएको छैन, एमिट्रिप्टालिन नै अहिलेसम्म भ्यालिडेट छ, एउटा त्यो ग्रुपको दिन्छौँ। अर्को हामीले दिने औषधि भनेको चाहिँ प्रिभेन्ट गर्न चाहिँ भनेको कस्तो भन्दाखेरि चाहिँ क्याल्सियम च्यानल ब्लकर्स भन्छौँ, फ्लुनाराजिनहरू, भेरापामिलहरू दिन्छौँ होइन। अब अर्को क्लासको ड्रगहरू भनेको चाहिँ एन्टिइपिलेप्टिक, छारे नआउने औषधि जस्तै सोडियम भाल्पोरेट, टोपिरामेट एउटा क्लासको ड्रगहरू हुन्छ। अब अर्को बिटा ब्लकर भन्ने ड्रग छ, बिटा ब्लकरमा चाहिँ तपाईँलाई चाहिँ प्रोपानोल, मेटोप्रोल भन्ने ग्रुपमा दिन्छौँ। तर अब बिटा ब्लकर दिँदाखेरि पनि पेसेन्ट यदि 60 वर्षभन्दा माथि छ, स्मोकर छ, पेसेन्ट हाइपरटेन्सिभ छ भने बिटा ब्लकर दिँदैनौँ, किनभने बिटा ब्लकरले त्यस्ता बिरामीमा स्ट्रोक बनाउने चान्सेस बढी हुन्छ। भनेपछि कुन अब जस्तै प्रेग्नेन्ट वुमेन छ, उसलाई माइग्रेन भयो भनेपछि अब धेरै क्लासको ड्रगहरू दिन मिल्दैन। अब त्यस्तोमा दिने भनेको चाहिँ भेरापामिल र फ्लुनाराजिन मात्रै दिन मिल्छ। भनेपछि त्यसलाई चाहिँ हामीले प्रिभेन्टिभ औषधिहरू हामी सुरु गर्छौँ। अब त्यसलाई चाहिँ औषधि सुरु गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो टार्गेट के हो भन्दाखेरि चाहिँ 50% हेडेक चाहिँ इम्प्रुभ हुनुपर्छ, त्योभन्दा बढी हामी एक्सपेक्ट गर्दैनौँ। 50% मान्छेमा 50% हेडेक फ्रिक्वेन्सी डाउन हुनुपर्छ, त्यो भनेपछि हाम्रो ट्रिटमेन्ट सक्सेसफुल भयो भन्ने कुरा हामीले बुझ्छौँ। अब त्यसपछि भएन भने अब अर्को एडन थेरापी गर्ने होइन, पछि बढाउँदै जाने, तर हामीले चाहिँ म्याक्सिमम् चाहिँ एकदम इफेक्टिभ डोजसम्म पुग्नुपर्छ, थोरै डोज दिएर हुँदैन। र अर्को नम्बर कुरा चाहिँ पेसेन्टलाई चाहिँ इम्प्रुभ हुनलाई यो माइग्रेनको बिरामी आज औषधि दियो भोलि इम्प्रुभ हुँदैन, यसको लागि बिरामीले कमसेकम 3 महिना त लाग्छ नै, तर फुल्ली इम्प्रुभ भएँ म भनेर औषधिले पुरै मलाई काम गर्यो भनेर चाहिँ सबै कुरा हुनलाई चाहिँ टोटल 6 मन्थ लाग्छ। त्यही भएर 6 मन्थ अगाडि हामीले चाहिँ औषधि बन्द गर्दैनौँ माइग्रेनको, त्यति चाहिँ हामी चलाउँछौँ। अर्को नम्बर कुरा चाहिँ अब दुखेर आयो त भयो प्रिभेन्टिभ थेरापी, अर्को दुखेर आयो भनेपछि एबोर्टिभ थेरापीमा हामीसँग औषधिहरू हुन्छ। अब चाहिँ non steroidal anti inflammatory drugs भन्छ होइन, नेप्रोक्सिन, ब्रुफेन, एसिटामिनोफेन, एस्प्रिनहरू हामी दिन्छौँ। अब भएन भने अझै इम्पोर्टेन्ट क्लास एकदम माइग्रेनको लागि राम्रो ड्रग भनेको चाहिँ सुमिट्रिप्टान, ट्रिप्टान ग्रुपको ड्रगहरू छन् हामीसँग, त्यो हामीले ओरली पनि दिन्छौँ। ओरली खान सकेन भने हामी प्यारेन्टल सुईबाट पनि दिन्छौँ। अब अर्को चाहिँ हामीसँग अर्को चाहिँ उल्टी रोक्ने चाहिँ औषधिहरूले पनि काम गर्छ माइग्रेनमा होइन, त्यो औषधि ग्रुपका पनि दिन्छौँ। अब डेक्सामिथाजोन भन्छौँ, त्यो पनि दिन्छौँ। जस विभिन्न क्लासको त्यो हेरेर बिरामीको अब कन्ट्रा इन्डिकेसन छ, इन्डिकेसन के छ, सिभिरिटी कति छ, त्यो सबै कुरा हेरेर चाहिँ हामीले औषधिहरू दिन्छौँ। औषधिहरू दिएर पेसेन्टलाई हामीले डिस्चार्ज गर्छौँ। मेरो सल्लाह सुझाव चाहिँ के छ भन्दाखेरि अब माइग्रेन भन्ने कुरा चाहिँ एउटा चाहिँ भनौँ न रिकरेन्ट भइरहने एउटा चाहिँ टाउको दुख्ने समस्या हो। अब यसमा चाहिँ 3/4, 4जना मध्ये 3जना मान्छेले चाहिँ मलाई के कारणले माइग्रेन भएछ, ट्रिगर्स मेरो के हो त्यो थाहा हुन्छ, त्यसलाई सकेसम्म एभोइड गर्ने। त्यसपछि आफ्नो चाहिँ भनौँ न हेल्दी खाना खाने, लाइफस्टाइल मोडिफिकेसन गर्ने, अलिकति स्ट्रेसहरू इन्भाइरोमेन्टबाट अलिक आफूलाई बचाउने होइन। त्यसपछि अब औषधि खानु पऱ्यो भने पनि टाइममा औषधि खाने र फलोअपमा डक्टरकोमा बस्ने होइन। अब चाहिँ यसको कम्प्लिकेसन्स चाहिँ अलिकति अघि नै मैले भने 4-5 वटा कम्प्लिकेसन अलिक डरलाग्दै कम्प्लिकेसन हुन्छ, तर अब सबैलाई त्यो कम्प्लिकेसन हुँदैन। अब माइग्रेन भइरह मान्छे होइन, अब भइरह औषधि नखाने, लापरवाही गर्ने, टाउको दुखे दुखोस् भन्ने टाइपको भयो भने कम्प्लिकेसन्स त्यस्तो मान्छेलाई हुने चान्सेस बढी हुन्छ। अरू चिज भनेको चाहिँ अब माइग्रेन भनेको डराउनु पर्ने रोग चाहिँ होइन यो, यसले दुःख चाहिँ दिन्छ तर डराएर मृत्यु नै हुने, डराएर एकदम खराबै हुने किसिमको रोग चाहिँ आजको डेटमा माइग्रेन होइन।